यहाँहरू सम्पूर्णमा नमस्कार। म तपाईहरूले नै माया गर्नुभएको कलाकार बुद्धि श्रेष्ठ। तपाईहरूले मैले अभिनय गरेको सिरियलहरू त धेरै नै हेरिरहनु भएको छ। त्यही क्रममा मैले काम गर्दै जाने क्रममा यो जमुना सिरियलमा आएर पनि मैले काम गर्ने अवसर पाएको छु। सर्वप्रथम त जमुना सिरियल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बाँकी रह्यो यहाँहरूको हातमा। दर्शक हाम्रो भगवान हुनुहुन्छ। भगवानले हामीलाई आशीर्वाद जति दिनुहुन्छ त्यति नै हामीलाई ऊर्जा मिल्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले पक्कै पनि अन्य सिरियलहरूलाई जस्तै यो जमुना सिरियललाई पनि अत्याधिक माया गर्नुहुनेछ, साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु। नेपाल आरती फिल्म्स युट्युब च्यानल मार्फत हरेक हप्ताको बुधबार प्रसारण हुँदै गरेको यो जमुना सिरियललाई यहाँहरूले लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। र अर्को कुरा, यो भिडियो निरन्तर हेर्नका लागि हजुरहरूले सब्सक्राइब भने पक्कै गर्नुपर्ने हुनेछ है त हजुर। ल, तपाईँहरूको माया नै हाम्रो लागि आशीर्वाद हुनेछ। नमस्ते।
जमुना जमुना जमुना। हिँडाइ एउटै, बाटो एउटै, एउटै माटो पनि, आमा एउटै, काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै, एकाअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ, थियो अनमोल माया। भाग्य रेखा कटेको मान्छे, करी मैले ढाँटेको मान्छे, किन भेदभाव मेरो यो जीवनमा? यही कुरा सधैँ खेलिरहन्छ मनमा, आफ्नै ठान्छ मनले, छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना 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 जमुना। जमुना।
आयो तिमी?
आएँ। अनि हजुर कति बेला आउनुभयो?
म त अघि नै आइसकेको थिएँ नि।
ए, अनि कल पनि गर्नु भएन त।
अब तिमी दाइलाई लिएर सपिङ गर्न गएकी हौ, त्यही भएर कल नगरेको नि। अनि के के किन्यौ?
के के किन्नु नि, दाइलाई एउटा मोबाइल किनिदिएँ, अनि तपाईँले लुगा पनि किनिदेऊ भनेर भन्नुभएको थियो, दुई जोड लुगा किनिदिएँ। त्यसपछि त दाइको खुसीको सीमा नै रहेन।
अनि बा आमालाई यसो फलफुल किनेर लगिदिए भनेर 2000 रुपियाँ दिएर पठाइदिएँ।
ए ठिकै गरेछौ। ल ल, जे भए पनि आफ्नै दाइ हो, आफ्नो दाइलाई तिमीले नहेरे कसले हेर्छ त? अनि अर्को कुरा सुन न, तिमीले दिदीलाई फोन त गरेकी छैनौ नि?
होइन, तपाईँ फेरि त्यही दिदीको कुरा किन गर्नुहुन्छ?
होइन होइन यमुना, नरिसाउ न। परिवार भनेको सबैजना मिलेर बसेको राम्रो हुन्छ, झैझगडा गरेको राम्रो होइन नि त। त्यही भएर परिवार सबैजना मिलेर बस्नुपर्छ। अनि अर्को कुरा, म तिम्रो जीवनमा प्रवेश नगर्दाखेरि तिमीहरू दिदी बहिनी सबैजना हाँसी खुसी रमाएर बस्थ्यौ, मलाई पनि एकदमै खुसी लाग्थ्यो। तर आजभोलि खै तिमीलाई के भइरहेको छ कुन्नि? दिदीसँग पनि राम्रोसँग बोल्दिनौ। आफ्नै दिदी हो, बोल्दा राम्रो हुन्छ है, यसरी रिसाएको राम्रो हुँदैन।
त्यो मेरो पर्सनल कुरा हो, तपाईँ यो कुरामा धेरै टेन्सन नलिनु त। ल तपाईँ एकछिन बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु।
ए सालिके दाइ, एक्लै जान लाउनु भएको छ त, भाउजू खै त?
के भनौँ र रामबाबु भाइ, कुरा गर्यो कुरैको दुःख।
होइन, के भन्नुहुन्छ? के भयो र दाइ?
के हुनु नि भाइ, जमुनालाई अलि सन्चो पनि छैन, कतै लिएर हिँड्न पनि गाह्रो छ।
के भयो र भाउजूलाई? औषधि उपचार गर्नु लाउनु भएन र?
छैन नि, कुरा अर्कै छ, कसरी भन्नु?
कस्तो अर्को कुरा हो र दाइ? मैले त बुझिनँ नि, अलिक बुझ्ने गरी भन्नु न।
हेर भाइ, जमुना माइती भनेपछि हुरुक्कै हुन्थिन्, अझ बहिनीको लागि त मरिहत्ते नै गर्थिन्। जब उनको बहिनीको धनी केटासँग बिहे भयो, त्यसपछि उनको बानी नै परिवर्तन भयो। उनको बहिनीले हामीलाई तत्था नाम भनेर गाली गर्दा बा आमा भाइ चुप्प लागेर केही नबोली तमासा हेरेर बसे। यो सब कुराले जमुनालाई गहिरो चोट परेको जस्तो छ। पागल जस्तै भएकी छिन्, जति बेला पनि रोएर अनि टोलाएर बसिरहन्छन्। त्यही भएर भाइ, जमुनालाई यताउति लिएर हिँड्न पनि साह्रै गाह्रो छ।
हो र दाइ, तपाईँलाई नि साह्रै गाह्रो परेको रहेछ। तर अल्मलिएर चाहिँ नबस्नु है, काम सकिएर छिट्टै घर जानु। मलाई पनि अलिकति हतार छ, म पनि गएँ। भाउजूको चाहिँ राम्रोसँग ख्याल गर्ने दाइ।
सुन न भाइ, अब यो कुरा मैले कसैलाई पनि भनेको थिइनँ, तिमीलाई भनिहालेँ, कसैलाई पनि नभन है।
हुन्छ, म कसैलाई भन्दिनँ। बरु यसो साह्रो गाह्रो पऱ्यो भने सम्झिनु होला, सकेको सहयोग गरौँला। अहिले चाहिँ म गएँ, भाउजूको चाहिँ राम्रो ख्याल गर्नु है त।
छिटो गर्नुहोस् न, ढिलो भइसक्यो। आज त फ्यामिली टुर, परिवार सबै मिलेर घुम्न जानुपर्छ। मलाई त कति बेला पुगौँ जस्तो भइसक्यो।
जाने त हो नि, नआत्त्यौ न। अब सबै काम कुरो मिलाउनै परिहाल्यो, टाइम त लागिहाल्छ नि। अब म त रेडी भइसकेँ, बरु तिमी चाहिँ रेडी भएको छैनौ।
अबुई, म त रेडी भइसकेँ, यत्तिकै जाने हो अब।
ल जाउँ त्यसो भए।
ढिलो गर्नुभएको?
हेत्तेरी, अघि नै रेडी भयो नि हामी त, तिमीहरू नआएर पो के गर्ने के गर्ने भनेर अल्मल्यो।
बुबा नमस्कार, आमा नमस्कार, दाइ नमस्कार।
न
नमस्ते। मलाई त अब घुम्न जान एकदमै हतार भइरहेको छ, बरु गइहालौँ।
अब यस्तो रमाइलो कुरा नि ढिलो गरेर बसेर हुन्छ त? ढोकेला गइहालौँ न।
सबैजनाले यता हेर्नु त, यता हेर्नु। कस्तो रमाइलो छ नि।
कस्तो दामी है यहाँ। हेलो
बा यता आउनु न, सेल्फी हान्न न, आउनु आमा आउनु, म बिचमा बस्छु। खै त्यस्तै बा यता आउनु न।
है, यता हेर्नु, स्माइल। ल
दाइ खोइ त मेरो मोबाइल, म बाआमाको।
ल ल,
ज्वाइँ साथी
होइन यो पहिला हजुरहरूको खिचौँ न।
एउटा सिधा बस्छु है। ल हान्नु न,
तिमी पनि
तपाईँ पनि आउनु।
ल, ठिक छ।
बा हाँस्नु है।
ल ल ल,
यो अक्षर चाहिँ कसरी बुझ्नु होला है?
कस्तो दामी आएछ नि फोटो त। दामी।
कस्तो राम्रो, मोबाइल राम्रो भएर
शीतल चाहिँ यहाँ बसौँ है।
कस्तो भयो त घुमफिर, रमाइलो भयो?
एकदम रमाइलो भयो है। जमुना छोरी, हेर त, हामी यहाँ घुम्न आएका छौँ। अब जमुनाको नि घर यहीँ तल पर्छ। अब हामी यहाँ घुम्न आएको कुरा तिमीहरूले फेसबुकमा कता कता हाल्छौ, उसले थाहा पायो भनेदेखि त चित्त दुखाउली फेरि। बरु तिमीहरू यहाँ बस्दै गर, म दिदीलाई र भिनाजुलाई बोलाएर लिएर आउँछु।
ए पर्दैन बा पर्दैन, जहिले पनि सँगै हिँड्नुपर्छ भन्ने छ र? आज हामी यति आएर घुम्दाखेरि पनि तपाईँलाई उही दिदी भेनाजुसँग घुम्न मन लाग्यो भने पछि फेरि आएर घुम्नु होला। आज कान्छी छोरीसँग घुम्नुभयो, पछि जेठी छोरीसँग आएर घुम्नु होला।
अब भइगयो नि त, किन बोलाउनु पर्यो? धेरैजना भएपछि धेरै कुरा। अब हामी यतिजना भयौँ, यसै रमाइलो भइगयो नि। अब आजलाई घुम्न पनि पुगिसक्यो, घर जाने बेला पनि भइसक्यो। हिजो अस्ति सल्लाह भएन, सल्लाह भएको भए आइज छोरी घुम्न जाऊँ भन्नुहुन्थ्यो। हा बुढा छोडिदिनु।
ल ल, अब नबोलाउने भए नबोलाउने, मैले के गर्नु त?
यमुना, दिदीलाई बोलाउँदा के भयो त? आखिर आफ्नै दिदी हो क्यारे, त्यही माथि यहीँ नजिकै हुनुहुन्छ, बोलाउ न।
चुप लाग्नुहोस् तपाईँ। तपाईँ किन यसरी बोलिराख्नु भएको छ? तपाईँलाई फेरि बढी जान्ने भइहाल्नु पर्ने है। खुरुखुरु ल्याएर हाम्रो फोटो भिडियो खिचिदिनुहोस्। दाइ सुन्न, तेरो त नयाँ मोबाइल छ नि, तेरो नयाँ मोबाइलबाट यसो फोटो भिडियोहरू खिच्न।
खिचिरहेको छु त, मैले तँलाई नभने मात्रै हो, फोटो मात्रै होइन, मैले भिडियो पनि खिचेको छु। फेरि एक दुईवटा मात्रै होइन भिडियो, तँलाई एक महिनालाई टिकटक बनाउन पुग्ने गरी मैले भिडियो खिचिदिएको छु। यति भयो तँलाई अरू के चाहियो र? फेरि छोरी मान्छेलाई कतै घुम्न जाऊँ भन्ने बित्तिकै अब चाहिँ भने फोटो खिच्न पाइने भयो, भिडियो बनाउन पाइने भयो भनेर मक्खै पर्छन्। त्यति भए भइहाल्यो नि। हेर त मैले फोटो भिडियोहरू कस्तो दामी दामी खिचेको छु। यी यो अगाडिको त झन् यी कस्तो दामी छ।
हेर त कान्छी,
अँ राम्रो रहेछ।
मेरो दाइ त कति बुझ्ने है, आम्मा मामा।
त्यो त फेरि बच्चैदेखि हो नि म त।
ल मैले अरू त केही पनि ल्याएको छैन, यो पपकर्न ल्याएको छु, हामी खानुपर्छ ल।
भुटिया मकै लिएर आएको चाहिँ के पपकर्न कि के भन्छ त फेरि?
अँ के त्यही बा,
बा त्यसलाई पपकर्नै भन्छ।
ए
ल खानुहोस्।
हामीले त भुटिया मकै भनेर खाने गऱ्यो। अब
भटमास मिसाएको छ त, भटमास मिसाएको छ?
मामा लिनु,
कति जे कान्छ जे, यसो बदाम र भटमास मिसाए भए पो मिठो हुन्थ्यो है।
कान्छा
उता मात्र खाने, हामीलाई चाहिँ नदिने।
अलि भाँडै भाँडै राखेको छु है।
नखाइआएको हो र
त्यहाँ अलिकति हालिदियो त कान्छी। यहाँ
बा?
तपाईँ त्यत्रो छ त।
बा बिस्तारै खानु, दाँत फेरि मकैसँग फुक्लुकै झर्ला नि बाहिर।
मिठो रहेछ। यसमा अलिअलि घिउ दल्न पायो भए पो दामी हुन्थ्यो होला।
मकै घिउमा भुट्ने हो नि, कहाँ झर्छ मकै पनि घिउ दल्छ नि त, घिउमा भुट्ने पो हो त।
त्यही भएन।
रोटीहरू घिउ दल्ने
ठुलो चढ।
जुरुम जुरुम रहेछ।
कमलै रहेछ मकै त।
तिमीहरू पनि खाऊ न, खाऊ।
खाइरहेछौँ।
कान्छी, उ त ज्वाइँ साहबलाई दिएन।
ज्वाइँ साहबको दाँत छैन।
दिइरहेको छु, खाइरहनु भएको।
ज्वाइँलाई पनि देऊ न।
दिइरहेको छु त।
खाइरहेको छु।
खानु खानु।
ए छोरी हेर त, ऊ दिदी भिनाजु काम गरिरहेका छन् बारीमा, एकचोटि बोलाएर जाउँ न।
ह्या पर्दैन बा पर्दैन। अहिले हामीलाई यहाँ दिदी भेनाजुले देखे भने हामी यहाँ आएको कुरा थाहा पाउँछन् अनि उनीहरूकोमा पसेनन् भनेर रिसाउँछन् अनि नाना भाती कुरा सुनाउन थाल्छन्। खै किन हो किन, आजभोलि हाम्रो दिदी एकदम एकोहोरी भएकी छे, कसैसँग मिल्न नखोज्ने। जाउँ हिँड्नुहोस् बुढा।
सुन न जमुना, तिमीले पनि धेरै पिर मानेको मानै छेउ, माइत नगएको पनि धेरै भयो। एकचोटि माइत गएर आउँछौ कि?
अब म माइत साइत जान्न। माइतीले त को हो को हो जस्तो व्यवहार गर्छन्, बहिनीले झन् त्यस्तै व्यवहार गर्छ। म अब को भनेर माइत जाऊँ बुढो? मेरो लागि बा आमा, भाइ बहिनी सबै टाढा भइसके। अब मेरो आफ्नो भन्ने मेरो परिवार मात्रै हो, अरू कोही छैनन्। पहिला पहिला पो चाडपर्व पूजाआजा पर्दाखेरि फोन गरेर आइज छोरी बस भन्थे। अहिले त फोन त के कुरा, कसैले वास्ता समेत गर्दैनन्। उनीहरू सबैले मलाई बिर्सिन खोजिरहेका छन्। म मात्रै कति वास्ता गर्ने? जानु परेको छैन मलाई माइत साइत। म आफ्नै परिवारसँग खुसी छु।
ल ल, अब तिमीलाई जे ठिक लाग्छ त्यही गर।
जमुना। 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 जमुना।